नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। हाम्रो जीवन सम्बन्धहरूले भरिएको छ। परिवार, साथीभाइ र प्रियजनहरूसँगको हाम्रो गहिरो भावनात्मक सम्बन्धले जीवनलाई अर्थ र रंग दिन्छ। तर प्राय यी सम्बन्धहरूको प्रकृतिलाई लिएर हाम्रो मनमा एउटा द्वन्द्व चलिरहन्छ, के यो साँच्चै निस्वार्थ प्रेम हो वा केवल एक प्रकारको मोह वा आसक्ति? यो प्रश्न केवल सतही होइन, बरु यसले हाम्रो आध्यात्मिक यात्रा र जीवनको गहिरो सत्यलाई बुझ्ने प्रयासलाई प्रतिबिम्बित गर्दछ। आउनुहोस् यस गहन विषयलाई भावनात्मक र उत्प्रेरक दृष्टिकोणबाट बुझ्ने प्रयास गरौं। मोह, आसक्तिको प्रकृति। जबसम्म हाम्रो दृष्टि केवल भौतिक शरीर र सांसारिक स्वार्थमा सीमित रहन्छ, तबसम्म उत्पन्न हुने भावनालाई प्रेम भन्न मिल्दैन। यो वास्तवमा मोह, राग, आसक्ति वा काम हो। यसका केही विशेषताहरू छन्। 1. शारीरिक चेतना। मोह प्राय शारीरिक रूप, आकर्षण र भौतिक उपस्थितिमा आधारित हुन्छ। हामी व्यक्तिलाई उसको बाहिरी स्वरूप वा हामीसँगको भौतिक सम्बन्ध जस्तै मेरो छोरा, मेरी पत्नी, मेरो साथीको आधारमा महत्त्व दिन्छौं। 2. स्वार्थ र अपेक्षा। मोहमा प्राय स्वार्थ लुकेको हुन्छ। हामी सम्बन्धबाट केही पाउने अपेक्षा राख्छौं, सुख, सुरक्षा, सम्मान वा भावनात्मक पूर्ति। जब यी अपेक्षाहरू पूरा हुँदैनन् तब दुःख र द्वन्द्व उत्पन्न हुन्छ। 3. अस्थिरता र दुःख। मोह क्षणिक हुन्छ र प्राय दुःखको कारण बन्छ। जुन सम्बन्ध मोहमा आधारित हुन्छ त्यहाँ सानो असमझदारी वा स्वार्थमा ठेस लाग्दा झगडा, मनमुटाव र कहिलेकाहीँ सम्बन्ध विच्छेद जस्तै प्रेम विवाहपछि डिभोर्स पनि हुन सक्छ। यो अस्थायी हुन्छ किनभने यो परिवर्तनशील भौतिक वस्तु र भावनाहरूमा टिकेको हुन्छ। 4. अधिकार र बन्धन। मोहले मेरो भन्ने भावनालाई जन्म दिन्छ र यसले हामीलाई व्यक्ति वा वस्तुसँग बाँध्छ। यो बन्धन नै दुःख र अशान्तिको मूल कारण बन्न पुग्छ। साँचो प्रेमको स्वरूप। साँचो प्रेम मोहभन्दा धेरै माथि र पवित्र हुन्छ। यो परमात्मा दृष्टि अर्थात् सबैमा ईश्वर देख्ने दिव्य दृष्टिबाट उत्पन्न हुन्छ। 1. दिव्य दृष्टि। साँचो प्रेम तब मात्र जागृत हुन्छ जब हामी प्रत्येक प्राणीमा, प्रत्येक सम्बन्धमा ईश्वरको अंश देख्न थाल्छौं। यो दृष्टिले भौतिक शरीर र सांसारिक सम्बन्धभन्दा पर रहेको आत्मा वा दिव्य तत्त्वलाई पहिचान गर्छ। 2. निस्वार्थता र समर्पण। प्रेममा लिने भाव हुँदैन, केवल दिने भाव हुन्छ। समर्पण, त्याग र सेवाको भाव। प्रेमीले आफ्नो प्रियको खुसीमा नै आफ्नो खुसी देख्छ, बदलामा केही पाउने अपेक्षा राख्दैन। 3. स्थिरता र आनन्द। साँचो प्रेम स्थिर र शाश्वत हुन्छ किनभने यो अपरिवर्तनशील परमात्मामा आधारित हुन्छ। यसले दुःख होइन, बरु गहिरो शान्ति, आनन्द र सन्तुष्टि प्रदान गर्छ। यो प्रतिक्षण बढ्दै जान्छ, प्रतिक्षण वर्धमानम। 4. कामना रहित। यो कामनाहरूबाट मुक्त हुन्छ, कामना रहितम। यसमा आफ्नो सुखको लागि कुनै इच्छा हुँदैन, बरु प्रियको कल्याण र खुसीको मात्र चिन्ता हुन्छ। 5. मुक्तिदायक। साँचो प्रेम बन्धन होइन, बरु मुक्ति हो। जब हामी सबैमा ईश्वर देख्छौं र निस्वार्थ प्रेम गर्छौं, हामी सांसारिक बन्धनबाट मुक्त हुँदै जान्छौं। सम्बन्धहरूलाई प्रेममा रूपान्तरण गर्ने मार्ग। आध्यात्मिक शिक्षाले हामीलाई सम्बन्धहरू त्याग्न होइन, बरु तिनीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण बदल्न सिकाउँछ। मोहलाई प्रेममा रूपान्तरण गर्न सकिन्छ। आमाबुबामा ईश्वर दर्शन। आफ्ना मातापितालाई केवल जन्म दिने व्यक्ति मात्र नभएर साक्षात् ईश्वरको स्वरूप मानेर उनीहरूको सेवा र आदर गर्नु नै साँचो प्रेम हो। पत्नी पतिमा ईश्वर दर्शन। आफ्नो जीवनसाथीलाई भोगको वस्तु वा केवल सांसारिक साझेदारको रूपमा नहेरी ईश्वरको अंश वा अर्धाङ्गिनी अर्धाङ्गको रूपमा सम्मान र प्रेम गर्नु। सन्तानमा ईश्वर दर्शन। आफ्ना छोराछोरीलाई केवल मेरो सन्तान भनेर मोह राख्नुको सट्टा उनीहरूमा ईश्वरकै बाल स्वरूप जस्तै बाल गोपाल देखेर उनीहरूको पालनपोषण र मार्गदर्शन गर्नु।
सबै प्राणीमा ईश्वर दर्शन। यो दिव्य दृष्टि केवल परिवारमा मात्र सीमित नराखी बिस्तारै सबै प्राणी, वस्तु र स्थानमा ईश्वरको उपस्थिति अनुभव गर्नु। जस्तै बिजुलीको उदाहरण, जसरी एउटै बिजुलीको शक्ति हिटरमा तातो, फ्रिजमा चिसो र पंखामा हावाको रूपमा प्रकट हुन्छ, तर तत्त्वत त्यो एउटै शक्ति हो। त्यसरी नै एउटै परमात्माको दिव्य शक्ति विभिन्न रूपहरूमा आमा, बुबा, पत्नी, छोरा, साथी, शत्रु प्रकट भएको हुन्छ। यो एकताको बोधले हामीलाई भ्रमबाट मुक्त गराउँछ र सबैप्रति समान आदर र प्रेम भाव जगाउँछ। शास्त्रका सन्दर्भहरू र तिनको सान्दर्भिकता। संवादमा उल्लेखित केही पंक्तिहरूले यस शिक्षालाई अझ गहिरो बनाउँछन्। 1 जननी जनक बन्धु सुत दारा, तन धन धाम सुहत परिवार सबकै ममता ताग बटोरी, मम पद मनही बात बट डोरी। स्रोत यो पंक्ति गोस्वामी तुलसीदासकृत श्रीरामचरितमानसको अरण्यकाण्ड दोहा 16बाट लिइएको हो। सन्दर्भ र अर्थ। यहाँ भगवान श्रीरामले लक्ष्मणलाई भक्तिको मार्ग बताउँदै भन्नुहुन्छ कि आमा, बुबा, भाइ, छोरा, पत्नी, शरीर, धन, घर, मित्र र परिवार यी सबैप्रतिको मोह, ममतालाई त्यागेर आफ्नो मनलाई पूर्ण रूपमा मेरो चरणकमलमा लगाउनु नै उत्तम भक्ति हो। यसले सांसारिक आसक्तिबाट माथि उठेर ईश्वरीय प्रेममा केन्द्रित हुन प्रेरणा दिन्छ। 2 सुत बनितादि जानी स्वारथ रत्न करु नेह सबहिते, अन्तहि तोही तजेंगे पामर, तु न तजै अबहिते। स्रोत यो पंक्ति श्रीरामचरितमानसको अयोध्या काण्ड दोहा 58 अन्तर्गत लक्ष्मणले निषादराज गुहलाई दिएको उपदेशको अंश हो। सन्दर्भ र अर्थ। छोरा, स्त्री आदि सबैलाई स्वार्थमा लागेका जानेर यिनीहरूसँग त्यस्तो स्वार्थपूर्ण स्नेह नगर। हे मूर्ख, अन्तमा यिनीहरूले तँलाई अवश्य छोड्नेछन्, त अहिलेदेखि नै यिनीहरूलाई किन छोड्दैनस्? यसले सांसारिक सम्बन्धहरूको अस्थायी र स्वार्थपूर्ण प्रकृतिलाई दर्शाउँछ र वैराग्यतर्फ प्रेरित गर्दछ। 3 पोथी पढी पढी जग मुआ पण्डित भया न कोय, ढाई आखर प्रेमका पढे सो पण्डित होय। स्रोत यो प्रसिद्ध दोहा सन्त कबीर दासजीको हो। यो कुनै विशेष शास्त्रीय ग्रन्थको नभए तापनि भक्तिकाव्यको अमूल्य निधि मानिन्छ। सन्दर्भ र अर्थ। ठूला ठूला ग्रन्थहरू पढेर संसारका मानिसहरू अहंकारमा मरे, तर कोही पनि साँचो ज्ञानी पण्डित भएनन्। जसले प्रेमको ढाई अक्षर अर्थात् साँचो ईश्वरीय प्रेमलाई बुझ्यो, उही नै वास्तविक पण्डित हो। यसले किताबी ज्ञानभन्दा अनुभवजन्य ईश्वरीय प्रेमको महत्त्वलाई दर्शाउँछ। 4 सियराममय सब जग जानी, करो प्रणाम जोरी जुग पानी र यसैसँग मिल्दोजुल्दो जड चेतन जग जीव जग सकल राममय जानी, बन्धु सबके पद कमल सदा जोरी जुग पानी। स्रोत पहिलो पंक्ति श्रीरामचरितमानसको बालकाण्ड दोहा 7बाट र दोस्रो अयोध्या काण्ड दोहा 1बाट लिइएको हो। सन्दर्भ र अर्थ। सम्पूर्ण संसारलाई सीताराममय वा राममय जानेर म दुवै हात जोडेर प्रणाम गर्दछु। यो भक्तको उच्चतम अवस्था हो, जहाँ उसले सम्पूर्ण सृष्टिमा जड र चेतन सबै जीवहरूमा आफ्नो आराध्य परमात्मालाई नै देख्छ र सबैलाई समान आदर गर्दछ। यही परमात्मा दृष्टि हो जसले मोहलाई प्रेममा रूपान्तरण गर्छ। अन्तिम निष्कर्ष। त्यसैले प्रेम र मोह बीचको भिन्नता बुझ्नु केवल बौद्धिक अभ्यास होइन, यो हृदयको रूपान्तरणको यात्रा हो। जब हामी आफ्नो दृष्टिकोणलाई शरीर र स्वार्थबाट हटाएर आत्मा र परमात्मातर्फ मोड्छौं, तब हाम्रा सम्बन्धहरू बोझ होइन, बरु ईश्वरसम्म पुग्ने माध्यम बन्छन्। हरेक व्यक्तिमा, हरेक परिस्थितिमा ईश्वरको अंश देख्ने अभ्यासले नै हामीलाई मोहको बन्धनबाट मुक्त गरी साँचो प्रेमको दिव्य प्रकाशतर्फ लैजान्छ। यो यात्रा कठिन लाग्न सक्छ, तर यो नै जीवनको सर्वोच्च आनन्द, शान्ति र मुक्तितर्फ लैजाने एकमात्र मार्ग हो। आउनुहोस्, हामी सबैले यो दिव्य दृष्टि विकास गर्ने संकल्प गरौं र आफ्नो जीवनलाई प्रेम र करुणाले भरिपूर्ण बनाऔं। यही नै मानव जीवनको सार्थकता र परम लक्ष्य हो। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला।
अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।